सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 OS Nepal.
Thank you so much. तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओएस नेपाल, ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसपी हो र विश्वभरबाट तमाम दर्शक महानुभावहरूले हेरेर यस कार्यक्रमलाई रुचाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म आज एउटा त्यस्तो व्यक्तिलाई निम्ताएको छु र हामी विशेष गरेर राजनीतिमा फोकस गर्न गइरहेका छौँ र राजनैतिक कुरा अहिले बहसको मुख्य केन्द्रबिन्दुमा रहेको छ। र तपाईँलाई थाहा छ स्थानीय चुनाव लोकल इलेक्सन वैशाख 31 को लागि फिक्स भइसकेको छ, घोषणा भइसकेको छ र त्यही अनुसार अहिले सरकार अगाडि बढिरहेको छ र सरकारभन्दा बाहिर दोस्रो ठुलो दल नेकपा एमाले रहेको छ र उसले चुनाव चाहेको छ भनिरहेको छ। तपाईँलाई यो पनि थाहा छ, अस्ति मात्रै सम्पन्न भयो, राष्ट्रिय अभियान सम्पन्न गरेको छ, मेची महाकाली अभियान र स्वयं केपी शर्मा ओली संलग्न उक्त अभियानमा देशभरबाट ठुलो उत्साहका साथ जनसागर उर्लिएको भन्ने कुरा एमालेका केन्द्रीय नेताहरूले स्वयं दाबी गरेका छन् र तपाईँले दृश्य र भिडियो त्यहाँ हेरिसक्नु भएको थियो। र आज मैले स्पेसल एउटा युवा हुनुहुन्छ र उहाँ पछिल्लो 2046 सालदेखि एउटा राजनीतिमा एकदमै सक्रिय भएर विभिन्न घटना तपाईँको 10 वर्ष जनयुद्ध भन्नुहुन्छ कि त्यति बेला पनि फेस गर्नुभएको छ उहाँले, अनि 62-63 जनआन्दोलनलाई पनि फेस गर्नुभएको छ र मधेस आन्दोलनलाई पनि फेस गर्नुभएको छ। त्यसै गरी दुईवटा संविधान सभा पनि जसले पहिलो संविधानले संविधान दिन सकेन र दोस्रो संविधानबाट बल्ल नेपालको संविधान 2072 घोषणा भएको छ। र स्पेसल गेस्ट जो किचन क्याबिनेटकी सदस्य र एमालेको खेलकुद तथा युवा विभागकी केन्द्रीय सदस्य मिना श्रेष्ठ। म्याडम, तपाईँलाई कार्यक्रममा जबरजस्त स्वागत छ।
संसारभरि यो ओएस नेपाललाई हेरिरहनुभएका सम्पूर्ण, अनलाइनमा हेर्दै गर्नुभएका सम्पूर्ण श्रोतावर्गहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै तपाईँ कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद।
म्याडम, नेकपा एमाले अहिले सरकारभन्दा बाहिर छ होइन?
हजुर।
र म यहाँ केपी शर्मा ओली जो स्वयं अध्यक्ष हुनुहुन्छ र उहाँको जो एउटा सरकार, उहाँको नेतृत्वमा सरकार गठन भएको थियो र त्यो सरकारलाई ढालेर एकाएक एमाले र नेकपा माओवादी अहिले सरकारमा हुनुहुन्छ र उहाँले निर्वाचनको यो स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ।
हजुर।
के इमान्दारीका साथ तपाईँ भनिदिनुहोस्, एमाले अबको स्थानीय चुनावमा कसरी सहभागी हुँदैछ?
अब यो देशमा स्थानीय निर्वाचन या तिनै तहको निर्वाचन चाहने भनेको नै एमाले मात्रै चाहेको छ। र एमाले किन चाहिरहेको छ भनेदेखि देशभरिकै जनताले नै अब चुनाव हुनुपर्छ, निष्पक्ष चुनावबाट चाहिँ एउटा बहुमतको सरकार गठन हुनुपर्छ, त्यो बहुमतको सरकार चाहिँ नेकपा एमालेकै बन्छ, एमाले मात्रै यो देशमा केही गर्न सक्छ भन्ने खालको एउटा धारणा जनतासँग छ। र यो निर्वाचनको निमित्त चाहिँ नेकपा एमाले आफ्नो वडासम्म, टोलसम्म र जनताको बिचमा घर दैलोसम्म हामी पुगिसकेका छौँ, हाम्रो पार्टी पुगिसकेको छ।
म्याडम, अनि तपाईँ स्वयं अहिले यो मेची महाकाली अभियानमा संलग्न हुनुहुन्छ। हामीले विभिन्न फुटेजहरू भिडियोमा तपाईँ देखिसकेको छ सक्यौँ हामीले। र मेची महाकाली अभियान कस्तो रह्यो सुरुमा एउटा सर्टकट, हामी धेरै विषयवस्तु समेट्नु पर्नेछ।
मेची महाकाली अभियान हामीले काकरभिट्टाबाट
अलि ठुलो स्वरले म्याडम, अलिकति साउन्डिङ अलिक। हजुर
सुरु गऱ्यौँ।
21 गते र महाकालीको महेन्द्रनगरमा हामीले पत्रकार सम्मेलन गरेर कार्यक्रम समापन भएको घोषणा गर्यौँ र त्यसको अझै ठुलो समापन चाहिँ सुर्खेतको आमसभामा गरेर हामीले आधिकारिक रूपमा यो हाम्रो मेची महाकाली अभियान सकेको घोषणा गरेका थियौँ। र यो अभियानबाट हामीले यति ठुलो ऊर्जा पाएका छौँ, जनता हामीसँग कत्रो ठुलो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले एकदमै प्रत्यक्ष।
म्याडम, मैले यहाँनिर रोक्न खोजेँ, तपाईँले ठुलो सागर भन्नुभयो, तर तपाईँको त्यो अभियान, तपाईँको त्यो गाडी, तपाईँको त्यो यात्रा मेचीबाट महाकालीसम्म पुगिन्जेलको दौरानमा तर बिचमा ब्रेक लाग्यो नि एक ठाउँमा, त्यो तपाईँलाई थाहा छ, त्यो घटना स्मरण गराइदिनु, त्यो कसरी भयो?
हजुर हजुर, सप्तरी, हजुर, हामी सप्तरीको घटना हो त्यो। सप्तरीमा ठुलो कार्यक्रम भइरह्यो, त्यहाँ पनि ठुलै जनसागर नै थियो, जहाँ चाहिँ ठाउँ ठाउँमा मधेसी मोर्चाले हामीलाई कालो झन्डा देखाउने, झन्डा पनि सानो टालो रुमालको रूपमा मात्रै लिएर ठाउँ ठाउँमा उभिनु भएको थियो। त्यसलाई चाहिँ के थिएन, हामी रातो झन्डा बोकेर देश बनाउने अभियानमा, देशलाई समृद्ध बनाउने अभियानमा हिँडेका थियौँ। एमाले हामी मधेसमा छैन भन्ने खालको उक्ति आइरहेको बेलामा हामी मधेसका जनतासँग साथमा छौँ भन्ने खालको उद्देश्यलाई लिएर हामी गइरहेको बेलामा त्यो कालो झन्डाले हामीलाई कुनै असर गरिरहेको थिएन। कार्यक्रम पनि भव्य रूपमा भइसकेको थियो। त्यहाँ
हजुर
मधेस, हजुर, त्यहाँ हाम्रो वरिष्ठ नेता माधव नेपाल कमरेडले र मधेस मूलकै नेताहरू लालबाबु यादव कमरेडहरूले बोलिसक्नु भएको थियो र पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत बोलिसकिसकेपछि त्यो ठाउँमा चाहिँ मञ्चको पछाडिपट्टिबाट चाहिँ हामीमाथि आक्रमण गर्ने उद्देश्यले सम्पूर्ण नेताहरूलाई एकै ठाउँमा चाहिँ मार्ने उद्देश्यले, हत्या गर्ने उद्देश्यले त्यो मधेसी मोर्चाको टिमहरू आइरहेको थियो। त्यहाँ चाहिँ अब धेरै खालको सङ्घर्षपछि मात्रै त्यो गोलीकाण्डको हत्या, गोली हान्नुपर्ने खालको स्थिति समेत सिर्जना भएको थियो। तर त्यो भएको थिएन भने चाहिँ त्यहाँनिर साह्रै ठुलो जघन्य अपराध हुन्थ्यो। त्यो धेरै नेताहरूको चाहिँ एकै ठाउँमा जियान हुने सम्भावना थियो। त्यो घटनाले चाहिँ हामीलाई धेरै खालको एउटा शिक्षा दिएको पनि।
मिना म्याडम, तपाईँ स्वयं त्यहाँ हुनुहुन्थ्यो होइन त्यो घटना हुन्जेल भने कुनै मधे
हजुर हजुर हजुर, केपी ओली हाम्रो पार्टी अध्यक्ष चढ्नु गाडीको अगाडि नै हाम्रो गाडी थियो, हामी सँगै थियौँ।
त्यो कुनै पूर्वाग्रही हो के हो खासमा?
त्यो जो आइराख्नु भएको थियो, हामी चढेको गाडीमा पनि ढुङ्गाहरू हानिराख्नु भएको थियो, ठुल्ठुलो भाटा बोकेर आइराख्नु भएको थियो। त्यो उहाँहरूलाई थाहा छैन कि त्यहाँ उहाँहरू किन आउँदै हुनुहुन्छ। त्यो मधेसी मोर्चाको भाइहरू या टिमहरू आइराख्नु भएको थियो, घरेलु हतियार बोकेर आइराख्नु थियो, उहाँहरूलाई थाहा थिएन किन आउँदै हुनुहुन्छ त्यहाँनिर, किन के कारणले यो कार्यक्रमलाई रोक्नुपर्ने, के कारणले कार्यक्रमलाई बिथोल्नु पर्ने, के कारणले चाहिँ यो कहाँ हुनुपर्ने, के को मुद्दामा हामी गइरहेको छौँ।
हजुर,
त्यो मलाई लाग्छ त्यहाँ आउनुभएको जो उशृङ्खलतापूर्वक मान्छे मार्ने उद्देश्यले, हत्या गर्ने उद्देश्यले, हाम्रो नेताहरूलाई हामीमाथि हत्या गर्ने उद्देश्यले आइराख्नु भएको थियो, उहाँलाई थाहा थिएन। मलाई लाग्छ कि उहाँहरू के कारणले चाहिँ आउँदै हुनुहुन्छ। संशोधन गरिनुपर्छ भन्ने उद्देश्य छ, तर कहाँ संशोधन गरिनुपर्ने, कुन चाहिँ संविधानको कुन दफामा चाहिँ चित्त बुझेको छैन, त्यो उहाँहरू व्यक्त गर्ने स्थितिमा हुनुहुन्थ्यो। मात्रै हत्या गर्ने उद्देश्यले त्यहाँ त्यो उपस्थिति थियो, त्यो खालको त्यो भिड एउटा जमात आइरहेको थियो त्यहाँनिर।
त्यो एउटा सानो घटना भन्नुहुन्छ, त्यसले असर पारेन होइन एमालेको अभियानलाई।
पारेन।
र पछि हजुर त्यसको भोलिपल्ट स्थगित गर्नुपर्ने अवस्था पनि आयो र त्यसपछि तपाईँको भित्री आन्तरिक कुरा भयो होला नि, यो अभियानलाई सम्पन्न गर्नु पर्यो, अझै अब त्यस्तो किसिमको घटना नघटोस् भनेर कस्तो किसिमको संयमता अपनाउनु पर्छ भनेर तपाईँहरू भित्र कस्तो किसिमको एउटा अन्तर्क्रिया भयो, त्यो थोरै थोरै छिटो भनिदिनु थोरै।
हामीले अब त्यहाँ होइन, संयम त अपनाइएको थियो त्यहाँनिर चाहिँ।
हजुर,
अब हामीमाथि आक्रमण गर्नेहरूको लागि पनि हामीले प्रतिकारमा उत्रेको थिएनौँ, किनभने हामी त्यो भिडलाई बिथोल्न चाहँदैन थियौँ। हामीलाई ढुङ्गा हानिँदा पनि हामीले प्रत्युत्तर हामीले दिन सक्थ्यौँ नि त, तर त्यो भिडमाथि हामी पेस भएको थिएनौँ। हामीले संयम त धेरै अपनाएका थियौँ त्यहाँनिर, उहाँहरूमाथि जाइ लाग्ने गरेको थिएनौँ।
यो अभियानले मेची महाकालीसम्म जो अभियान तपाईँको सम्पन्न भएको छ, त्यो अभियानले मधेसमा रहेका जनताहरूसँग कस्तो किसिमको एउटा एमालेको रणनीति अब रहन्छ भन्नुको अर्थ कस्तो किसिमको प्रतिक्रिया दिन चाहन्छ यो विषयमा, यो यस्तो किसिमको भोलि घटना नघटोस्?
होइन, त्यही सप्तरीकै घटना जुन घटिरहेको थियो त्यो कार्यक्रमै जाँदाखेरि हामीलाई मधेस मूलकै बुढापाका वृद्धहरूले समेत आएर हामीलाई चाहिँ बाटोमा स्वागत गरिराख्नु भएको थियो। त्यो त्यहाँ उपस्थित भएको जनताहरूको विरोध होइन त्यो। मलाई लाग्छ बाहिरबाट प्रेषित हुनुभएका केही मधेस मोर्चाको कार्यकर्ताहरूले मात्रै त्यो गर्नुभएको थियो। त्यहाँ त हामीलाई त स्वागत गर्न हजारौँ मधेसी जनताहरू त लाइनमा बसेर बाई बाई गरिराख्नु भएको थियो, लाइनमा बसेर लाल सलाम गरेर उभिराख्नु भएको थियो। त्यो स्वागत त हामीले बिर्सेको छैनौँ नि त। त्यो आउनुहुने सबै आक्रोशित भिडहरू भनेको चाहिँ त्यहाँको स्थानीय जनताहरू मलाई लाग्छ हुनुहुन्न।
र जो सुर्खेतमा सम्पन्न भयो र त्यो सम्पन्न अभियानको मुख्य एजेन्डा के हो म्याडम?
हामी जनतासँग मधेसमा मधेसी जनतासँग नेकपा एमाले छैन भन्ने खालको जुन एउटा सन्देश दिन खोजिरहेको थियो मधेसी मोर्चाले, यसको चिरिएको छ।
हजुर,
हामी मधेसी जनताहरू हामी सँगै हुनुहुन्छ, हामी मधेसी जनतासँग छ, नेकपा एमाले मधेसी जनताको साथमा छ भन्ने खालको चाहिँ हाम्रो यो अभियानबाट पुष्टि भएको छ। हामीले फेरि बिचमा अस्ति 16 र 17 गते पनि मधेसमै कार्यक्रम गरेको छौँ। विशाल ठुलो जनसागर त्यहाँ देखा परेको छ। हामी कहाँ त्यो कार्यक्रममा त अझ धेरै चाहिँ मधेस फोरमका मधेसी मोर्चाका कार्यकर्ताहरू नेताहरू स्वयं हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यसले पनि थाहा हुन्छ कि हामी मधेस विरोधी होइन, मधेसी जनताको विरोधीमा छैन, विरोधमा छैन नेकपा एमाले भन्ने खालको सन्देश त्यो कार्यक्रमले पनि अस्ति 16 र 17 गते भएको बर्दिवासमा भएको कार्यक्रमले पनि ठुलो सन्देश दिएको छ जस्तो लाग्छ मलाई।
म थोरै पछि निर्वाचनको विषयमा पनि कुरा गर्नेछु म्याडम तपाईँलाई। र एउटा जिज्ञासा यहाँ छ, तपाईँले आफै स्वयं भन्नुभएको छ कि केपी शर्मा ओलीको म विश्वासी पात्र हुँ र छोरी पनि हुँ भन्नुभएको छ, त्यसलाई स्पष्ट पारिदिनु। हाम्रो दर्शक महानुभावहरूले विश्वबाट युवाहरूले युवतीहरूले सबैले कमेन्ट गरिरहेको छ, कस्तो कस्तो छोरी, त्यसको लागि स्पष्ट अलिकति तपाईँ लामो यात्रामा हुनुहुन्छ। हजुर
मैले अब छोरी भनेर मैले मात्र दावा गर्दाखेरि अन्य पनि छोरीहरू हुनुहुन्छ, उहाँहरूले पनि दावा गर्न सक्नुहुन्छ। म त्यो पक्षमा छुइनँ। बुवा केपी बुवा यो देशभरिकै नेपाली सम्पूर्ण नेपालीको र मलाई लाग्छ कम्युनिस्टका विश्वभरिका कम्युनिस्टहरू सबैको स्वाभिमान र स्वाधीनताको लागि लडाइँ लडिराख्नु भएको केपी बुवा सम्पूर्ण नेपाली छोरीहरूको बुवा हुनुहुन्छ। उहाँले म विगत 7-8 वर्षदेखि मेरो ड्याडी र उहाँको एज सेम हो, अनि मलाई एउटा कुनै कालखण्डमा पार्टीको काम गर्ने सिलसिलामा अर्को गुटको भनेर मलाई कारवाही गरिएको थियो, केपी ओलीको मान्छे भनेर। जुन बेला म केपी बुवालाई चिन्दिनँ थिएँ, पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई चिन्न त चिन्ने, तर हाम्रो दोहोरो त्यस्तो ढङ्गले म नजिक पनि भएको थिइनँ। तर मलाई केपी ओलीको मान्छे भनेर जुन कारवाही गरिएको थियो, त्यो कारवाही पछि उहाँले मलाई बोलाउनु भयो।
हजुर,
बोलाइसकेर म त्यो जसले कारवाही गरे, अब त्यो पार्टी कसैको पेवा होइन, सम्पूर्ण सबैको पेवा हो। म केपी ओलीको पार्टी अध्यक्ष कमरेड केपी ओलीको कुनै पक्ष लिएर हिँडेको थिइनँ। म त विचारलाई भावनालाई बोकेर पार्टी जोगाउने अभियानमा हिँडेको बखतमा कारवाही भएको थियो। त्यो कारवाहीले म एकदमै विक्षिप्त भएको बेलामा उहाँले बोलाउनु भएर म एकदमै मेरो उमेर या सबै कुराहरू जानकारी लिनु भइसकेपछि तपाईँ चाहिँ मेरो आजदेखि छोरी हो, म तपाईँको बुवाको एजको भएको हुनाले मलाई कमरेड नभन्नु बुवा भन्नु भन्नुभएको थियो। त्यस बेलादेखि मैले बुवा भने र अहिले त्यो भनेको लगभग 7-8 वर्ष अगाडिको कुरा हो। अहिले धेरै छोरीहरू जन्मिसक्नु भएको छ बुवाको, अरू पनि छोरीहरू हुनुहुन्छ। मैले मेरो मात्रै बुवा भनिरहँदाखेरि अरूलाई असर पुग्न सक्छ, म त्यो भन्न चाहन्न। बुवाको हजारौँ हजार छोरीहरू हुनुहुन्छ, म पनि त्यो मध्येको एउटा छोरी हो र प्यारी छोरी भन्नुहुन्छ बुवाले, त्यसमा मलाई गर्व लाग्छ।
Thank you मिनाजी, एकदम सकारात्मक प्रतिक्रियाको लागि। पक्कै पनि तपाईँ जस्तो युवा र जो देशको नेतृत्व गरिरहनु भएका हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूको राम्रो सकारात्मक कुरालाई फलोअप गर्दै तपाईँ हिँडिरहनु भएको छ र उहाँहरूको छोराछोरी हुँ भन्दा त्यसले चाहिँ कुनै पनि नकारात्मक टिप्पणी चाहिँ हाम्रो दर्शक महानुभावहरूले गर्दैनन्। पक्कै पनि बुझ्ने विवेकशील युवाहरू युवतीहरूको जमात छ अहिले। र मिनाजी, जो कि अहिले पछिल्लो तपाईँ राजनीतिक 2046 सालदेखि सुरु गर्नुभयो भन्नुभएको छ, थोरै त्यो यतादेखि आउँदा विभिन्न घटनाहरूलाई फेस गर्नुभएको छ। तपाईँ युवा हुनुहुन्छ, तपाईँलाई थाहा छ समृद्ध नेपाल हाम्रै पालामा हुनुपर्छ भन्ने एउटा युवा तपाईँ पनि हो भने थोरै खास अब के गर्नुपर्छ र त्यो घटना अलिकति 46देखि यताको थोरै तपाईँ हामी कहाँनिर चुक्यौँ, अब के गर्नुपर्छ?
हो होइन, देशमा हामीले हाम्रो अघिल्लो पुस्ताहरूले नेतृत्वमा बस्नुहुने, राज्य सञ्चालनमा बस्नुहुनेहरूले हाम्रो काम होइन कुरा बढी भइरहेको थियो अघिल्लो पुस्तामा, तर अबको पुस्ताहरूले हामी युवा जमातहरूले पार्टीको नेतृत्वमा पनि युवा नै पुग्नुपर्छ र राज्य सञ्चालनमा या अब स्थानीय चुनाव हुँदैछ सबै राज्य सञ्चालनका हरेक निकायमा युवाहरू पुग्नुपर्छ भन्ने मेरो एउटा धारणा पनि छ। तर हिजोसम्म हामीले कुरा मात्र गऱ्यौँ, अर्काको देशको अर्काको ठाउँमा परनिर्भर बन्यौँ, तर अब हाम्रो देशमा हामीले नै केही गर्नुपर्छ र हुने खालको चाहिने कुराहरू थोरै मात्र बोलेर भए पनि पुरा होइन, काम गर्नुपर्छ र आम युवाहरू उत्पादनमा लाग्नुपर्छ र युवाहरूको निमित्त सबै खालका संयन्त्रहरू तयार हुनुपर्छ।
हजुर
युवा कसरी पुग्ने, युवाले राज्य सञ्चालन, पार्टी सञ्चालन, पार्टी हाँक्ने मात्रै होइन, देश हाँक्ने ठाउँमा युवाहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने मलाई लाग्छ। र देशमा स्वाधीनताको लडाइँमा स्वाधीनतालाई अलिकति पनि असर नपुग्ने गरी देशको निमित्त सबै युवाहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने पनि लाग्छ।
म्याडम, अब तपाईँले पछिल्लो समयमा पनि हेर्नु भएको छ विभिन्न दलहरू, नयाँ नयाँ दलहरू पनि उत्पादन भइसकेका छन् र एउटा पुराना दलहरूले सक्दैन भनेर तिनीहरूको आवाज पनि गुन्जिन थालिसकेका छन्, सहर बजारहरूमा प्रवासहरूसम्म पुगिसक्यो। र तपाईँ अब युवा हुनुहुन्छ, युवालाई लिडिङ गर्नुपर्छ र अब नेताहरूको मात्रै पुराना जो धेरै पाका नेताहरूलाई अब अग्रज ठान्ने, अब युवाको हातमा नेतृत्व हुनुपर्छ भनेर तपाईँ कसरी युवाहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ? तपाईँ एउटा जिम्मेवार युवा हुनुहुन्छ, भनिदिनुहोस्, अहिले यो कार्यक्रमबाट खोलिदिनुहोस्।
देश बनाउने भिजन बोकेर जब युवाहरू आउँछन् नि, देश बनाउने भिजन पुरा होइन, काम गर्नुपर्छ भन्ने खालको भिजन बोकेर युवाहरू आउँदाखेरि मलाई लाग्छ हामीभन्दा अग्रज नेताहरूले सल्लाहकारमा बसिदिएर सल्लाह मात्रै दिएर युवाहरूलाई जिम्मेवारी दिनको लागि ठाउँ छोडिदिनुपर्छ। युवाहरूसँग त्यो शक्ति पनि छ, विचार मात्रै होइन, शक्ति पनि छ।
भोलि कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था भयो भने मिना श्रेष्ठ यो देशको कार्यकारी प्रमुख भएर काम गर्न सक्छ कि सक्दैन?
हजुर,
युवा सक्छ कि सक्दैन?
सक्छ, सक्छ।
सक्छ भने किन त तपाईँ एउटा दोस्रो ठुलो दलको नेता हो म्याडम, देश दोस्रो ठुलो दलको नेता हो।
जिम्मेवारी दिनुपर्छ, हरेक खालको जिम्मेवारी निभाउन म तयार छु।
कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा तपाईँले पनि तपाईँको दलले छोडिदिनु भएको छ र त्याइदिनु भएको छ, जनताले त चाहेको छ नि। अब कसरी त्यो ठाउँमा आउँछ, पोइन्टमा आउँछ? ल युवाले त त्यो चाहेको छ।
चाहेको छ। अब त्यो ठाउँमा पुग्नको लागि नेकपा एमालेको बहुमतको सरकार आउनुपर्छ। बहुमतबाट नै सबै कुरालाई हुने हुनाले अबको निर्वाचन अब तिनै उसको स्थानीय र केन्द्र, संसदीय, प्रान्तीय सबै खालका निर्वाचनबाट नेकपा एमाले बहुमतमा आउँछ, बहुमतको सरकार बन्छ र यो सरकार बनेपछि देशमा समृद्धको लागि देश समृद्ध बनाउनेदेखि लिएर धेरै खालका देशले काँचुली फेर्ने खालको सपनाहरू, देशको धेरै खालको सपनाहरू पुरा हुन्छ।
हजुर, र अब यो स्थानीय तहको चुनाव पनि आउँदैछ र नेकपा एमाले अब कहिले सेलेक्सन, यो वैशाख 12 गते सेलेक्सन गर्छ भनेर पनि हामीले बाहिर न्युजमा आइसकेको छ। तपाईँको सचिव योगेश भट्टराईज्यूले भनिसकेको छ त्यो त्यहाँ भने के हो खास साँचो के हो?
हो, हो,
12 गते फिक्स हो सबै स्थानीय तहका हजुर उम्मेदवारहरू?
हजुर, ठिक छ। हामी पार्टीको तर्फबाट हामी चाहिँ एकदमै पूर्ण रूपमा तल्लो निकायसम्म हामीले चाहिँ हाम्रो वडाको सदस्य छान्ने समेतमा हामीले पार्टी तयारी भइसकेको छ। पार्टीको हाम्रो तयारी
मिना श्रेष्ठ कुन ठाउँबाट उठ्दैछिन्? जनताले चाहेको छ नि यो सबै कुन ठाउँबाट?
अहिले मभन्दा सिनियर नेताहरू हुनुहुन्छ जसको लागि चाहिँ म यो स्थानीय चुनावमा उठ्ने छुइनँ।
हजुर हजुर,
मैले मेरो पार्टीलाई, सूर्य चिन्हलाई, सूर्य अङ्कित झन्डालाई बोकेर मेरो स्थानीय ठाउँ सुनसरी जिल्लाको इटहरीमा, सुनसरीमा म पूर्ण रूपमा सूर्य ध्वजावाहक झन्डा बोकेर सूर्यलाई भोट माग्न, अरू नेता कमरेडहरूलाई जिताउनको लागि म समर्पित हुनेछु। मेरो जीवन, मेरो बाँचेको भोगाईहरू, मेरो जीवनहरू सूर्य चिन्हमा भोट माग्नको निमित्त सूर्यवाहक ध्वजा बोकेर आउनुहुने जो पार्टीले जसलाई छानेर पठाउनु भएको हुन्छ, म उहाँहरूको निमित्त समर्पित भएर, पार्टीको निमित्त समर्पित भएर लाग्नेछु।
म म्याडम तपाईँले चुनावको लागि भोट माग्ने कुरा गर्नुभएको छ र पक्कै नेपालमा हिमाल, पहाड, तराई र मधेस, एउटा तराई मधेस जो एउटा फाँट छ सबै मिलेर एउटा सिङ्गो नेपाल बनेको छ र त्यो नेपाली जनताहरू एक हो, नेपाल सिङ्गो नेपाल हो, सबै नेपाली जनता हो, एउटा समान भावना, समान, त्यहाँ कुनै किसिमको रङ्गभेद, कुनै किसिमको जातीय हिसाबले हामी कोट्याउने छैनौँ।
म उठ्ने छुइनँ।
हामी गर्ने कसरी कस्तो कसरी प्रतिबद्ध दिन चाहनुहुन्छ? हेरिरहनु भएको छ अहिले।
नेकपा एमाले मात्र पार्टीको नेतृत्वलाई, पार्टीको नेतालाई, पार्टीको उम्मेदवारलाई उभ्याउनेछ, जहाँ हामीले रङ हेर्ने छैनौँ, नाक हेर्ने छैनौँ, फलानु जात भनेर जात हेर्ने छैनौँ र धर्म हेर्ने छैनौँ, मात्रै पार्टीको उम्मेदवारलाई हेर्नेछौँ।
हजुर
र अहिले पनि कहीँ कतै आफैले आफैलाई उम्मेदवार घोषणा गरेर यो जात र त्यो जातलाई हामीले यसो गर्छौँ भन्ने खालको जुन कुराहरू कतै कतै आइरहेको छ, म एउटा पार्टीको निकायबाट या पार्टीको एउटा कार्यकर्ता भएको हैसियतले सम्पूर्ण लाई अनुरोध पनि गर्न चाहन्छु, हामीसँग नाक नहेरौँ, हेर्दैन पार्टीले, जात नहेर्ने र रङ नहेर्नेछौँ। हामी पूर्ण रूपमा सूर्य मात्रै सूर्य, पार्टीले जसलाई उम्मेदवारी दिएको हुन्छ सूर्यवाहक ध्वजा झन्डा बोकेको हुन्छ। हामी उहाँलाई जिताउनेछौँ, उहाँको लागि लाग्नेछौँ। मात्रै सूर्य नेकपा एमाले। हामीसँग रङ, जात र कुनै धर्म रहँदैन।
होइन म्याडम, नेकपा एमाले अहिले सरकारभन्दा बाहिर छ। किन सरकारभन्दा बाहिर? सरकारमा बसेर सबैजना सबै ठुला दलहरू मिलेर स्थानीय तह गर्दै चुनाव सम्पन्न गराउँदै देशलाई समृद्धिको ढोकातिर पनि मिलेर जान सकिँदैन भने यो दलहरू धेरै भयो र तपाईँ के भन्नुहोस्, यो मिलेर जानुको विकल्प छैन नि?
मिलेर जान सकिन्थ्यो। अस्तिको हाम्रो सरकार बनेको बेलामा हामीले मिलेर जान पनि खोजेका हौँ, तर पनि एउटै सरकारभित्र हामी चुकेको भनेको राष्ट्रियता, स्वाधीनता र आफ्नो देशको निर्णय, आफ्नो देशमा बनाउने संविधान आफै बनाउने भन्ने कुरामा स्वाधीनताहरू नै, स्वाधीनता र राष्ट्रियताका एकदमै बलिष्ठ कुराहरूमा गौरवान्वित हाम्रो राष्ट्रको निमित्त, स्वाधीनताको निमित्त आवाज उठाउने कुरामा हामी चुकेका छौँ।
कहाँनिर चुक्यो एमाले?
हामीलाई अरूले दिएका, छिमेकी देशले दिएका कुराहरूलाई हामीले ग्रहण गर्न नसक्दाखेरि चुकिएको छ। जहाँ अहिले चाहिँ अर्काले चलाएको सरकार चलिरहेको छ, हामी सायद त्यो छिमेकी देशले चलाउँदाखेरि इसारामा यो गर भन्दाखेरि त्यो गरेको भएदेखि चाहिँ अहिले पनि हाम्रो सरकार रहिरहेको हुन्थ्यो होला। हामी त्यो चाहँदैनौँ। हामी स्वतन्त्र नेपाल हो, सार्वभौम नेपाल हो। हाम्रो स्वतन्त्र नेपालमा जनताले बनाएको संविधान, आफ्नो संविधान आफै बनाउनु भन्दा
होइन म्याडम, तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ, छिमेकीले हस्तक्षेप गरेपछि एमाले टुलु टुलेर बस्न सक्दैन भन्नुहुन्छ।
हो
अस्ति मात्रै कञ्चनपुरमा त्यत्रो ठुलो घटना घट्यो र त्यसको आवाज उठायो एमाले, त्यो सकारात्मक पक्ष हो।
सक्दैन।
तर विभिन्न समयमा देखिन्छ नि केपी शर्मा ओली राजदूतहरूसँग भेटेको गोप्य रूपमा, यो के हो खासमा? तपाईँ त एउटा केन्द्रीय स्तरको नेता हो, भनिदिनुहोस् त्यो खोलेर खास यो दोहोरो प्रवृत्ति।
नाइ, गोप्य रूपमा भेटघाट भएको छैन। अब भेटघाट भनेको अस्ति, हजुर, अस्ति अब नयाँ राजदूत आए र नयाँ राजदूतले पहिलोपटक हाम्रो पार्टी अध्यक्षलाई भेट्ने कुरा ल्याए, भेटे।
हजुर हजुर,
अब यसलाई त बाहिरबाट आएका राजदूतले भेट्ने भन्दाखेरि अन्यथा लिन हुँदैन। यो गोप्य खालको कुराहरू चाहिँ जे मिडियामा आएको छ यो चाहिँ गलत झुटो प्रचार हो। अहिलेसम्म गोप्य खालको त कहाँ कुरा भएको छ र? म त पार्टी अध्यक्षको प्रधानमन्त्री हुँदाखेरि स्वकीय उपसचिव भएर काम गरेको मान्छे, म त्यतिको अनुभव छैन।
नेपाल, हजुर, नेपालको समृद्धिको लागि म्याडम, हजुर, नेपालको समृद्धिको लागि चीन र भारतको ठुलो हात छ भन्छ नि। चीन र भारतसँग मिल्नुपर्छ, एउटा ब्यालेन्समा राखेर हिँड्नुपर्छ नेपालले भन्ने विज्ञहरूले भनिरहेका छन्।
हो, विज्ञहरूले पनि भन्नुहुन्छ र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइ पनि त्यही हो।
यसलाई फलोअप कसरी गरेर गर्छ एमाले?
हामी अध्यक्षको भनाइलाई आत्मसात गरेर हिँड्ने मान्छेहरू, हाम्रो भनाइ पनि त्यही हो। छिमेकी सबै बराबर हो र चीनसँग भएका सम्झौताहरू, चीनसँग गरिने सम्झौताहरूले हाम्रो देशलाई कति फाइदा पुग्छ र भारतसँग गरिने सम्झौताले कति पोइन्ट पोइन्टको हिसाबमा हामीलाई कति घाटा हुन्छ भनेर त्यो पनि हामीले हिसाब गरेर सम्झौता गर्नुपर्ने हुन्छ। र छिमेकीहरू सबै बराबर हो। हामीले भारत वेष्टित मात्रै हुने होइन नि त, भूपरिवेष्टित मुलुक हो। हामी अर्को देशमा पनि सहकार्य गर्न सक्छौँ, अर्को देशलाई पनि हामीले हाम्रो सम्बन्धलाई राम्रो कायम गर्न सक्छौँ नि त। त्यसले गरेर पारवान सन्धिहरू हामी चीनसँग गरेर जाँदाखेरि हाम्रो देशलाई धेरैभन्दा धेरै फाइदा पुग्छ भने त्यो सन्धिलाई पनि, त्यो पारवान सन्धिलाई पनि हामीले कायम गरेर जान सक्छौँ।
दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ अहिले यो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम इन्टरेक्सन विथ एसबी र यो जापानबाट प्रसारित भएको छ। यो सिधा प्रसारित कार्यक्रम हामी विशेष गरेर अहिले लोकल इलेक्सनमा फोकस गरिरहेका छौँ र नेपालमा अहिले लोकल इलेक्सनको लागि दलहरू दौडधुममा हुनुहुन्छ र भित्री पैसाको पेलो पनि गइरहेको छ भन्ने बाहिर न्युजहरूमा आइरहेको छ। खासमा के हो म्याडम, यो इलेक्सनमा पैसा फालाफाल हुन्छ भन्ने छ नि, एमाले, काङ्ग्रेस, माओवादीहरू अहिले फालाफाल गरिरहेका छन्, चुनावका लागि भोट किनिरहेका छन्। के हो, what is main, के हो पोइन्ट, के हो, प्लिज टेल अस।
नेकपा एमाले चाहिँ पैसा होइन, जनताको बिचमा काम गर्न जान्छ, पैसा फ्याँक्ने होइन। पैसा कसरी कमाउने भन्ने खालको, पैसा उत्पादनमा हामी जनताहरू र हामी सबै कसरी लाग्ने भन्ने खालको विचार चाहिँ प्रवाह गर्न सक्छ। तर अहिले हामीले हाम्रो पार्टीले चाहिँ पैसा दिएर पैसा देखाएर गएको भन्ने मलाई लागेको छैन। अरू दलको चाहिँ कहीँ कतै मैले यहाँ मेरो जिल्लामा अहिले आइसकेपछि गएर सुनेको छु।
अरू दलको भनिदिनु न नाम म्याडम, तपाईँ भन्न सक्नुहुन्छ नि, यहाँ विश्व हेरिरहनु भएको छ, सबैले कमेन्ट गरिरहनु भएको छ, तपाईँलाई तारिफ गरिरहनु भएको छ, म्याडम राम्रो छ, विचार राम्रो छ भनेर एकदम सकारात्मक प्रतिक्रिया पनि आएको छन्।
होइन
आफ्ना तमाम विश्वबाट हेरिरहनु भएका जनसमुदायहरूलाई भनिदिनुहोस्, खास को कसले पैसाको बिटा बाँध्दैछ?
होइन, मैले होइन त्यो किन उहाँलाई असर गर्ला होइन।
हजुर
अब अरू दलले सुनेकै छु साँच्चीकै, तपाईँहरूलाई के कार्यक्रम गर्न कति पैसा चाहिएको छ अरे, मैले बोकेर आएको छु भनेर हिजो अस्तिको दिनमा चाहिँ चेक बोकेर जानुहुन्थ्यो अरे आफूलाई उम्मेदवार उभ्याउनु भएको व्यक्तिले।
हजुर,
अनि अहिले चाहिँ गड्डी नै बोकेर जाने गर्नुभएको पनि मैले सुनेको छु। तर हाम्रो पार्टीले पैसाको गड्डी होइन, विचारको गड्डी बोकेर जान्छ। पैसाको ठेली होइन, विचारका ठेलीहरू उत्पादनमा कसरी लाग्ने, युवाहरूलाई उत्पादनमा कसरी लैजाने भन्ने खालको विचार र भावना बोकेर जान्छ। जनताको घर दैलोमा, जनताको दुःखमा, जनताको हरेक सुख दुःखमा साथ दिन्छ। पैसाको बिटा बोकेर हामी जाँदैनौँ, घोषणा भइसकेको छैन।
त्यसो भए एमाले भित्र
उम्मेदवार हाम्रो उम्मेदवारहरू जानुहुन्न, पैसा बोकेर जानुहुन्न, विचार बोकेर
madam let me speak madam, मैले एकछिन म स्टप गर्न खोजेँ मैले हजुरलाई। र एमाले भित्र पनि गुट छ अरे, अब एमाले भित्र माधव नेपाल छुट्टै छन्, हाम्रो केपी शर्मा ओली गुट छुट्टै छन्। यो भित्र अब स्थानीय तहको चुनावमा उम्मेदवार घोषणा गर्नमा पनि भित्री एउटा रस्साकसी होला नि, के छ भनिदिनु न। खास एमाले कस्तो व्यक्तिलाई, राम्रो व्यक्तिलाई हाम्रो भन्छ या त एउटा भनौँ न त्यहाँ
होइन। यो तितो कुरा त बोल्नै पर्छ। हामीसँग गुट नभएको होइन, आम चर्चामा आएको चिज हो। गुट छ, गुटभित्र पनि कहिलेकाहीँ त उपगुट पनि सिर्जना हुन्छन्। तर हामी चुनावमा जाँदाखेरि कतिपय ठाउँमा भन्ने गरिन्छ, म सामाजिक यो सञ्जालमा धेरै आइराख्ने मान्छे, अनि मैले त्यहाँ स्ट्याटसहरू पनि कहिलेकाहीँ एकदम आदरणीय नेताहरूको देख्ने गरेको छु, एमालेलाई सक्छ त आफ्नै गुटले सक्छ भनेर। अब हामी गुटबन्दी गर्दैनौँ, गुटबन्दीको अन्त्य गर्छौँ। यो चुनावको अभियानसँगै, चुनावी नाराहरूसँगै हामी गुट होइन मात्रै नेकपा एमालेको भएर जानेछौँ।
गुटबन्दीको अन्त्य गर्नलाई मिना म्याडम तपाईँ नेतृत्व गर्न सक्नुहुन्न एमालेबाट युवाको?
हाम्रो सबै आदरणीय सक्छु, म सक्छु। र त्यो मैले हिजो मलाई केपी ओलीको मात्रै गुटको मान्छे भनेर आरोप लागिरहेको ठाउँमा मैले अहिले अर्को गुटको भनेर चिनिनु हुने नेताहरूसँग म अहिले गइरहेको छु, भेटिरहेको छु। उहाँहरू मेरो सबै नेताहरू आदरणीय नेता हुनुहुन्छ, मेरो भगवान जस्तो मैले मान्ने पूजा गर्ने आदरणीय नेताहरू हुनुहुन्छ। मैले उहाँहरूले दिनुभएको निर्देशनहरूलाई पालन गरेर हिँडिरहेको छु। सबै नेताहरू मेरो आदरणीय नेताहरू सबै, माधव नेपाल पनि मेरो आदरणीय नेता हुनुहुन्छ, झलनाथ कमरेड पनि मेरो आदरणीय नेता हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य दिदी एकदम मलाई माया गर्नुहुन्छ, म माया गर्छु, श्रद्धा गर्छु, उहाँलाई पूजा गर्छु। सबै नेताहरू मेरो लागि महान हुनुहुन्छ। त्यसैले म जस्ता सम्पूर्ण नेकपा एमालेका सबै युवाहरूले चाहिँ सबै नेता महान हुनुहुन्छ, जो अर्को गुटको भनेर चिनिनुहुन्छ। केपी बुवा पनि हाम्रो लागि पार्टी अध्यक्ष, राष्ट्र निर्माता, एकदम अहिलेको राजनेता, स्वाभिमान र स्वाधीनताको लागि लडाइँ लड्नुभयो। नाकाबन्दी भएको बेलामा पनि यो देशलाई झुक्न दिनु भएन, आफू झुक्नु भएन। स्वाभिमान के हो, देशको देशभक्त के हो भन्ने कुरा, देश प्रेम राष्ट्र प्रेम के हो भन्ने कुरा केपी ओली शर्मा बुवाले चिनाइदिनु भएको छ। हामी राष्ट्र प्रेमको ओतप्रोतले लाग्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्छु।
स्वाभिमानको मुद्दा अडिग भएर थाम्ने नेपालको एकमात्र दल एमाले हो, तपाईँले भन्नु खोजेको त्यही हो भने क्लियर गरिदिनु पर्यो नि।
त्यसैले एमाले गर्वको साथ भन्छु
मधेसको नेताहरू अहिले चुनाव हुन दिँदैनौँ, भार दिन्छौँ, हामी ठुलो आँधीबेरी ल्याइदिन्छौँ भनिरहनु भएको छ म्याडम। देशभित्र त्यस्ता व्यक्तिहरूलाई मिलाएर जानुहोस्।
होइन, मधेसको
तपाईँ केपी शर्मा ओलीजीसँगको नजिकको सम्बन्ध छ, तपाईँ युवाहरू तमाम हुनुहुन्छ, कसरी मिलाउनुहोस्?
नेताले भन्न सक्नु पर्यो के कुरामा चाहिँ उहाँहरू कुन चाहिँ टपिकमा, कुन चाहिँ एजेन्डामा, संविधानको कुन धाराको उपधारालाई चाहिँ बदल्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, उहाँहरूको असली माग के हो, त्यो कुराले उहाँले उहाँकै क्षेत्रका, उहाँकै आफ्नो जनता भएको ठाउँमा आफ्नो कुराहरूलाई व्यक्त गर्न सक्नुहुन्छ। उहाँहरूलाई नै उहाँको दलका कार्यकर्ताले सोधिराख्नु भएको छ, हामी किन संशोधन गर्ने, हामी कुन एजेन्डाको कहाँनिरको चाहिँ बुँदा संशोधन गर्नुपर्ने, त्यो जवाफ उहाँहरूले आफूले दिन सक्नुहुन्छ। त्यो सक्नुहोस् न, कुन कहाँ बसेर आएर छलफल गर्नु पर्यो, चुनावमा भाग लिन आउनु पर्यो। चुनावमा आएपछि अनि जनताले कसलाई कति चाहन्छन्, कुन पार्टीलाई कति चाहन्छ भन्ने कुरा त जनताको अभिमतलाई स्वीकार्नको लागि आउन त चुनावमा। मधेसी मोर्चालाई मैले पनि आग्रह गरेँ, ल आउनुहोस्, यो चुनावमा
त्यसो भए नेकपा एमाले स्थानीय तह चुनावका लागि मैदानमा उत्रिसकेको छ होइन? कस्तो तयारी भएको छ म्याडम?
उठिसकेको छ हाम्रो पार्टी नेकपा एमाले।
छोटो छोटोमा भन्नुहोस्, हामी अलिक कार्यक्रमको समय पनि हाम्रो अलिक छोटो सकिन आँटिसकेको छ र तपाईँ छिटो त्यसको प्रतिक्रिया सर्टमा दिइदिनु भयो भने हाम्रा श्रोताहरू, तमाम श्रोताहरूले एकदमै यो कार्यक्रमलाई ध्यानपूर्वक सुन्नेछन् भन्ने हामीलाई आशा पनि छ। ल भनिदिनुहोस्, खास कस्तो तयारी छ चुनावको?
चुनावको हाम्रो चाहिँ वडा सदस्यसम्म छान्नको निमित्त हाम्रो सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। चाँडै नै यो वैशाखमा हाम्रो घोषणा हुँदैछ, 12 गते घोषणा हुन्छ। हामी पूर्ण रूपमा चुनावमा होमिसकेका छौँ। हाम्रो पार्टी पूर्ण रूपमा वार्ड तह, टोल तहसम्म हाम्रो तयारीहरू भइरहेको छ र चुनाव हुन्छ। चुनावको निमित्त तयारी हुनमा सम्पूर्ण दल, अझ विद्रोही भएर हाम्रो चुनाव भत्ताभुङ्ग पार्छु भन्ने दल मधेसी मोर्चालाई समेत आग्रह गर्छु, आउनुहोस्, चुनावको नतिजालाई स्वीकार्नको लागि आउनुहोस्, तयारी हो।
स्थानीय तह चुनावमा एमाले काङ्ग्रेसलाई माथि उफ्रिँदै भन्नुको अर्थ के अरे काङ्ग्रेसलाई पनि पछि पार्दै अगाडि आउँछ, ठुलो दलको रूपमा स्थापित हुन्छ।
एकदम देशैभरि नेकपा एमालेको जनमत जनलहर मैले आँखाले देखेको छु। देशभरिमा मेचीदेखि महाकालीसम्म र सुर्खेतको लाखौंको जनसागर महासागर देखेको छु र गर्वको साथ दावाको साथ भन्न
अनुमानित कतिसम्म उत्रियो, कति लाखौँ भन्नुभयो, भन्न सक्नुहुन्छ मोटामोटीमा? हजुर
सुर्खेतको सबैभन्दा ठुलो सभामा लाखौंको उपस्थिति थियो, काकरभिटामा थियो, त्यसपछि नारायणघाटकोलाई ठुलो, त्यसपछि जितपुरकोलाई ठुलो भन्यौँ, भन्दा भन्दै महाकाली र धनगढीको सभालाई धेरै ठुलो, सेती अञ्चलको कैलालीको धनगढीमा भएकोलाई ठुलो भन्यौँ, त्यो हेर्दा हेर्दै त्यस पछाडिको महाकालीको महेन्द्रनगरमा ठुलो बन्यो, भन्दा भन्दै भन्दा भन्दै सुर्खेतको जनसभा अहिलेसम्मकै सबैभन्दा ठुलो जनसभा र आमसभा महामानव सागर थियो।
हजुर
त्यो महामानव सागरले गर्दा पनि म दावाको साथ गर्वको साथ भन्छु, नेकपा एमाले देशैभरि सूर्य चिन्ह झन्डा अङ्कित झन्डा बोकेर जानेछ। जनताको घर घरमा प्रत्येक घर प्रत्येक सदस्यले मलाई लाग्छ धेरै ठुलो
म्याडम, यहाँनिर
बहुमत ल्याएर नेकपा एमाले विजय प्राप्त गर्छ।
हिजो अस्ति मात्रै तपाईँले हेरिरहनु भएको छ होला, त्यहाँ नजिकबाट निहालिरहनु भएको छ, विवेकशील नयाँ शक्ति जस्ता पार्टीहरू चुनाव चिन्ह हुनु पर्यो भन्दै पाउनु पर्यो भन्दै उत्रिरहेका छन्। अब उनीहरूले पनि त्यहाँ एक किसिमको छुट्टै आफ्नो आफ्नो चुनाव चिन्ह हुनु पर्यो, जसरी निर्वाचन आयोगले तोकेको छ त्यही हुनु पर्यो, पाउनु पर्यो भनिरहेछन्। अब उता मधेसवादी दल पनि तपाईँको चुनाव हुन दिँदैन भनिरहेछन्।
आफूले त
एमाले, काङ्ग्रेस र माओवादी तीन दलले मात्रै कसरी सम्भव छ त? तपाईँ छिटो त्यो भनिदिनुहोस् त, खास कसरी जान्छ एमाले, अब कसरी मिलाउँछ?
होइन, नेकपा एमाले त चुनावको लागि चुनाव हुनुपर्छ भनेर पूर्ण रूपमा तयारी छ। हामी ग्रासरुटसम्म केन्द्रीय कमिटीदेखि लिएर तल्लोसम्म हामी स्थानीय निकायको लागि लागेका छौँ। हाम्रो पार्टी तयारी छ, तर आम जनता पनि चाहन्छन् चुनाव होस्, नेकपा एमालेको बहुमत भएको सरकार बनोस्, तिनै तहको चाँडोभन्दा चाँडो चुनाव होस्। जनता नै यो चाहन्छन्, जनता नै चाहन्छन् कि चुनाव हुनैपर्छ, चुनाव हुन्छ र नेकपा एमालेको विजय सबैतिर, सबै क्षेत्रमा, सबै देशैभरिको स्थानीय समृद्ध नेपाल बन्छ।
हुन्छ? त्यसपछि समृद्ध नेपालको कुरा गर्नु भएको छ, बन्छ, तपाईँ प्रतिबद्ध हुनुहुन्छ? यहाँबाट अहिले हजारौँ हेरिरहनु भएको छ विश्वबाट, हेर्नुहोस् उहाँलाई, उहाँ युवाहरू सबैलाई भनिदिनुहोस् मिनाजी, तपाईँ समृद्ध नेपाल कसरी सम्भव छ?
प्रतिबद्धता हो। मैले आम विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूले त युवा महिलाहरू पनि विदेशमा खटिराख्नु भएको छ, युवा भाइहरू खटिराख्नु भएको छ, जसको म श्रमको सम्मान गर्छु। म आफू पनि आफूलाई श्रमिक ठान्ने मान्छे, सबै जहाँ जहाँ बसेर जसरी श्रम गरिरहनु भएको छ सबैलाई सलाम गर्दै यो देश समृद्ध बनाउन हाम्रै पालामा सक्छौँ। हामी सम्पूर्ण युवाहरू लाग्नुपर्छ, हामी सबै लाग्नुपर्छ। देश हाम्रै पालामा र नेकपा एमालेको नेतृत्वमा देश समृद्ध बन्छ, समृद्ध बन्नेछ र समृद्ध हामी सबै मिलेर समृद्ध बनाउनुपर्छ।
र अन्त्यमा एउटा मिना श्रेष्ठजी तपाईँ भनिदिनु, अन्त्यमा युवाहरूलाई अब समृद्धिको एजेन्डा तपाईँले उठाउनु त भयो, तर प्रवासमा 50 लाखभन्दा माथि छन्, अहिले पनि युवाहरू बाहिर आएर आइरहेछन्, त्यसको लागि एमालेको एजेन्डा के हो र प्रवासमा रहेका युवाहरू छिट्टै नेपाल भित्रिनेछ, नेपालमा समृद्धिको लहर एमाले फैलाउनेछ भनेर आशा जोगाइदिनुहोस्।
म प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा निकै लामो समय केन्द्रमा रहेर काम गरेँ, युवाहरूको फाँटमा लामो समय काम गरेँ र अहिले पनि पार्टीको केन्द्रको युवा तथा खेलकुद विभागमा छु। यो युवाको फाँटमा काम गरिरहँदा लामो समयदेखि नै मैले उठाउँदै आएको, भाषण गर्दा या बोल्दै गर्दा उठाउने एउटा एजेन्डा भनेको युवा बेरोजगारीको हल गर्नु हो। युवाहरूलाई जब पासपोर्ट बोकेर लाइनमा लागेको देख्दाखेरि धेरै वर्षौँदेखि म अतालिने गर्छु, मन कुडिने गर्छ। अहिले पनि म प्रवासमा रहनु हुने भाइहरूसँग, धेरै धेरै युवाहरूसँग नजिक छु। उहाँहरूको श्रमलाई सम्मान गर्दै म भन्न चाहन्छु कि देशभित्र राज्य तहमा, राज्यमा राज्य सञ्चालन गरेर बसिरहने ठाउँमा पुग्दाखेरि, हामी पुग्दा या पुगिराख्नु भएको ठाउँबाट यहाँ अहिले पनि रुग्ण उद्योगहरू धेरै छन्। ती रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याएर अनेकौँ उद्योगहरूलाई स्थापना गरेर बाहिर जानुभएका, प्रवासमा रहनुभएका यी बाहिर जाने सिलसिला, बाहिर जाने युवाहरूको ठुलो बाढीलाई हामीलाई रोक्न सक्यो भने हाम्रो देशभित्र ती उहाँ बाहिर बगाउने पसिनाहरूलाई यहीँ सिन्चित गर्न सक्यो भने, ती युवाहरूको एकदमै कर्मशील हातहरू यहीँ हाम्रै देशमा हामीले रोजगार दिन सक्यौँ भने युवाहरू बाहिर जानुहुने छैन, घुम्न जानुहुनेछ, श्रम बगाउन जानुहुने छैन।
सबै युवाहरू मिलेर हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ, यही देश निर्माण गर्न लाग्नुपर्छ र त्यो युवाहरूलाई रोजगारीको दिने अवसर नेपालमा हाम्रै मुलुकमा यही सिर्जना हुनुपर्छ र युवाको बाढीलाई रोक्नुपर्छ, विदेशी बाढीहरूलाई रोक्नुपर्छ। म रोक्न चाहन्छु त्यो बाढीलाई र फर्काउन चाहन्छु विदेशमा रहनुभएका सम्पूर्ण युवा पिँढीलाई, सम्पूर्ण श्रम गरेर बाहिर बसिराख्नुभएका सम्पूर्ण आम युवाहरूलाई म घर फिर्ती अभियानमा पनि बरु लाग्न चाहन्छु, त्यो अभियानको बरु एउटा हिस्सा बन्न चाहन्छु।
आफ्नो हजुर, र एकदमै महत्त्वपूर्ण विचार, एकदम युवालाई केन्द्रित गरेर तपाईँले दिनुभएको विचार पक्कै पनि प्रवासमा रहेका लाखौं युवाहरूले सुनिसक्नु भएको छ र तपाईँ र तपाईँको दल नेकपा एमाले अबको आउने स्थानीय चुनावमा राम्रो प्रगति गरोस् र देशलाई समृद्धिको अभियानमा लगोस् भन्ने हाम्रो पनि चाहना छ र त्यसैलाई बटम लाइन बनाउनुहोस्। यस कार्यक्रममा आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भएकोमा मिना श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
हस्, जापानमा रहेर पनि नेपाली समाज नेपालको निमित्त बाहिर विदेशमा रहेर पनि मुटुभित्र देश बोकेर तपाईँहरूले देशको निमित्त नेपालको निमित्त जे गरिराख्नु भएको छ यो ओएस नेपाल र तपाईँ सम्पूर्ण यो अनलाइन चलाउनु हुने सम्पूर्णप्रति आभारी छु, जसले मलाई केही शब्दहरू र मेरो पार्टीको विचारहरू, मेरो पार्टीको धारणाहरू केही राख्न दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मिनाजी, thank you. र उहाँ हुनुहुन्छ एमालेको एकदमै जिम्मेवार नेत्री मिना श्रेष्ठ र जो युवा तथा खेलकुद मन्त्र यो विभागकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ र लामो समय राजनीतिमा पोख्त मिना श्रेष्ठ अबको भावी नेपालको एउटा समृद्ध नेपालको लिडिङ गर्न तयार छु भनिरहनु भएको छ। र तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूले यस कार्यक्रमलाई एकदमै चनाको साथ हेरेर बसिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कार्यक्रम कस्तो लाग्यो तपाईँले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि osnepal@gmail.com मा आफ्ना प्रतिक्रिया छोड्न सक्नुहुन्छ भन्दै म ओएस नेपालको प्रस्तुता एसपी ताम्राकार बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान।